त्यही त, दुबई भन्ने बित्तिकै अथवा विदेश भन्ने बित्तिकै धेरैजनाले राम्रो कुराहरूलाई मात्रै देखाइराखेका हुन्छन्, कमाएको कुरा मात्रै सुनाउँछन् होइन, मैले यो गरेँ त्यो गरेँ, हरेक कुरामा सो अफमै सबैजना बाँचिराखेका छन् नि त। दुबईमा एउटा त्यस्तो के रहेछ, एउटा कडा सत्य छ सबैजनाले लुकाउँछन् क्या, है, हरेकजनाले भोग्नै पर्ने कुरा तर सबैजनाले लुकाइराखेका छन्।
यस्तो दुबई एउटा अपर्च्युनिटी पनि हो होइन, किनकि मैले अहिले दुःखको कुरा गर्दै गर्दाखेरि मेरा सुखका दिन पनि थियो क्या दुबईमा। दुबई एउटा अपर्च्युनिटी पाउने ठाउँ नै हो, कतिखेर आउँछ र कतिखेर ग्र्याब गर्न सकिन्छ भन्ने कुरामा हो क्या। अब जब मैले त्यो रेस्टुरेन्टमा काम गरिसकेको थिएँ नि क्यासियर, 7 महिना, 7-8 महिना मैले रेस्टुरेन्टमा काम गरेको थिएँ क्या। त्यहाँनिर 7 महिनामा मैले फ्लोर सर्भिसको एरिया सबै सिकिसकेको थिएँ, जुस काउन्टर लगभग होइन, मकटेलहरू लगभग सिकिसकेको थिएँ। अनि क्यासियर पिओएसमा मसँग म फ्यामिलियर थिएन, पिओएस मैले सिकिसकेको थिएँ, अकाउन्टमा त म पहिल्यै काम गरेर गइसकेको थिएँ। अनि लगभग बाहिरको काम मैले लगभग सिकिसकेको थिएँ क्या। अनि त्यसपछि मसँग कन्फिडेन्ट थियो कि मलाई कसैले स्पोन्सर गर्छ भने म एउटा रेस्टुरेन्ट चलाउन सक्छु भन्ने कुरो क्या। अनि कामको भ्यालुएसन हुन्छ क्या त्यहाँनिर। मैले काम गरेको देखेर त्यहाँनिर एकजना ऊ पाकिस्तानको होइन, उसले मलाई स्पोन्सर गरेको थियो क्या। हामी दुईजना मिलेर तँ एक्टिभ पार्टनर बन, म साइलेन्ट पार्टनर बन्छु,
रेस्टुरेन्ट चलाउनुपर्छ।
रेस्टुरेन्ट चलाउनुपर्छ भनेको थियो।
नेपालमै कि दुबईमै?
होइन, दुबईमै। अनि दुबईमा यही हो, जस्तै नेटवर्कर जो बनेछ नि, नेटवर्कर जो हुन्छ नि, उसले पनि पैसा चाहिँ दरै कमाएको छ क्या, कमाउनेले कमाछन्। अनि त्यो बाहेक पनि अरू हुन्छ नि, मैले नाइकीमा पनि, नाइकीमा मैले इन्टरभ्यू दिँदाखेरि अफिस असिस्टेन्टको इन्टरभ्यू दिएको थिएँ हेड अफिसमा।
Nike international brand.
Nike international brand नाइकीमा होइन।
नाइकीमा।
अनि अफिस एसिस्टेन्सको लागि हेड अफिसमा क्या इन्टरभ्यू दिँदाखेरि म इन्टरभ्यू क्र्याक पनि भएको मेरो।
ए।
तर मलाई के ब्याड लक लाग्यो भने ग्रेजुएसन थिएन क्या मसँग, डिग्री नै थिएन क्या। अनि सेभेन
ग्रेजुएसन गरेको हुनुपर्ने कि +2 गरेको भयो भने?
यस्तो हुन्छ, उहाँ चाहिँ पोजिसन भिजाको लागि डिग्री चाहिन्छ क्या, डिप्लोमा डिग्री भए नि हुन्छ, डिप्लोमा ग्रेजुएसन भए नि हुन्छ क्या। मसँग छन चाहिँ केही पनि थिएन क्या, +2 मात्र थियो। अनि मेरो त्यतिखेर स्यालेरी हाम्रो फाइनल के भएको थियो भने 4,000 to 5,000 salary आउँछ। अनि दिरम, अनि 2,000 दिरम फुड अकोमोडेसन, ट्रान्सपोर्टेसन, अनि अरू कमिसन, एक्स्ट्रा कमिसन हुन्छ नि जुन नाइकीमा उयो हुन्छ नि, जति पनि डिस्ट्रिब्युसन हुन्छ त्यहाँबाट कमिसन लगभग 9,000देखि 12,000 कमाउने मेरो चान्स थियो क्या त्यतिखेर।
4,000 to 5,000 dirham.
नेपाली 5 लाख, नेपाली 5 लाख क्या, त्यो पनि एउटा अपर्च्युनिटी हो।
तर एउटा डिग्रीले गर्दाखेरि।
थाहा भयो नि त पढाइ कति महत्त्व रहेछ त्यहाँनिर गएर। अनि मैले त्यसपछि चाहिँ पछुताएको, मैले पढ्नुपर्ने रहेछ भनेर क्या। अनि पछि नेपाल आएपछि नि मम्मीलाई भन्दाखेरि मम्मीले भन्नुहुन्थ्यो मैले नजा, मम्मीले त अभियसली जा त भन्नुहुन्न, घरको फ्यामिली सिचुएसन जस्तै भए पनि। अनि मैले नजा त भनेकै भन्नुहुन्थ्यो, त्यही पनि केही छैन, सबै कुरा सिक्दै जाने त हो।